कल्याणानामभिकलनिधि कापि कारुण्यसीमा नित्या मोदा निगमवचसा मौलिमन्दारमाला सम्पदिव्या मधुविजैन सन्निधत्तां सदा मे सैषा देवी सकल भुवन प्रार्थना कामधेनु। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.com मा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। समाचारपार्टी.com को तर्फबाट हामीहरू हजुरहरूलाई विभिन्न सूचनामूलक त्यसैगरी धार्मिक आध्यात्मिक समाचारहरू प्रस्तुत गरिरहेका छौँ। त्यसैगरी विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ। आजको दिनमा हामी विशेष गरेर केही महत्त्वपूर्ण विषयको बारेमा हजुरलाई जानकारी गराउन गइरहेका छौँ, जुन विषयमा हजुरहरूले केही कुरा सिक्ने अवसर पाउन सक्नुहुनेछ। त्यसै गरेर केही चाडबाड, हाम्रो जुन आइरहेको चाडबाड छ भाइ टिका, त्यसै गरी यमपञ्चकको समय रहेको छ, यसमा के गर्ने भनेर पनि हजुरहरूले विशेष कुराहरू यो भिडियो हेरेर सिक्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, नेपाली सम्पूर्ण जनहरूका महान पर्वहरू रहेका छन्। विजयादशमी, त्यसै गरेर भाइ टिका। हामीले विजयादशमीलाई भर्खरै मात्र बिदाबादी गरेर अहिले हामी भाइ टिकाको समयमा आउन लागिरहेका छौँ। हरेक चाडबाड सुरु हुनुमा कुनै कारण हुन्छ, त्यसै गरी त्यसमा त्यो चाडको इतिहास हुन्छ, त्यसै गरी त्यसको कुनै महत्त्व हुन्छ, त्यसभित्र विधिहरू हुन्छन्। हामीले विशेष गरेर आजको दिनमा तिहार पर्व जुन रहेको छ त्यसमा रहेका अन्य पर्वहरू के के छन्, भित्री आँगाहरू, धार्मिक पक्षहरू के के रहेका छन्, ती पक्षहरूलाई, त्यसै गरी ती विधिहरू कसरी गर्ने, ती धार्मिक विधिहरू, ती विधिहरूको बारेमा पनि बताउन गएका छौँ भने यिनको महत्त्व के छ, विशेष गरेर धार्मिक महत्त्व के छ, आध्यात्मिक महत्त्व के छ, त्यसै गरेर सामाजिक रूपमा यिनले कस्तो प्रभाव खेल्छन्, त्यसै गरेर वैज्ञानिक महत्त्वहरू पनि के छन्, हामी त्यसको बारेमा आज हजुरहरूलाई बताउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यमपञ्चकको समयमा हाम्रो तिहारको पर्व रहेको हुन्छ। यो समयमा भगवान यमराज आफ्नो यमपुरी छोडेर सम्पूर्ण लोकमा भ्रमण पनि गरिराख्नु भएको हुन्छ भने आफ्नी बहिनी यमुनासँग टीका लगाउनुका लागि यो समयमा यमराजले त्यो यमलोक छोडेर हिँड्नु भएको हुन्छ। जस बेलामा उहाँ धरतीमा पनि यत्रतत्र विचरण गरिरहेको हुन सक्नुहुन्छ। त्यो बेलामा हामीले उहाँलाई प्रसन्न बनाउन सक्यौँ भने हामीलाई राम्रो आयु मिल्ने, अकाल मृत्यु नहुने त्यस्ता आशीर्वादहरू मिल्ने पनि मान्यता रहेको छ भने यही समयमा लक्ष्मी माता पनि आफ्नो सवारमा चढेर अहिले चाहिँ धरतीमा आउने समय रहेको कारणले गर्दा यो समयमा हामीले यदि लक्ष्मी मातालाई पूजा गऱ्यौँ भने, त्यसै गरी लक्ष्मी पूजा गरेर दीप बालेर उहाँलाई स्वागत गऱ्यौँ भने लक्ष्मी माता अत्यन्त प्रसन्न हुनुहुन्छ भन्ने विश्वास रहिआएको छ। त्यसअनुसार कस्ता रहेका छन् त हाम्रा तिहारभित्रका पर्वहरू, तिनीहरू कसरी गर्ने त्यस्ता बारेमा म आज बताउन गइरहेको छु। काग तिहारको दिनभन्दा अघिल्लो दिनको द्वादशी जुन रहेको छ, त्यो द्वादशीको दिनलाई चाहिँ यमदिप दान गर्ने दिन भनिन्छ। यो विशेष गरेर यमराजलाई एउटा दियो दान गर्ने दिन हो। विशेष गरेर यो के को लागि गरिन्छ त भनेर भन्दा हामी सम्पूर्ण जनहरू कतै दुर्घटनामा पर्न सकिन्छ, रोगहरूको कारणले, अनेक कारणहरूले गर्दा हाम्रो अल्पायुमा निधन नहोस्, हाम्रो परिवारमा कसैको पनि त्यस्तो सङ्कटहरू नआओस्, यमराज सधैँ हाम्रा लागि राम्रो गरिदिनुहोस् भनेर यो दिनमा चाहिँ उहाँबाट यमराजले छुट्टी पाउनुहुने भएको कारणले गर्दा यमराजलाई स्वागत पनि हुने, त्यसै गरेर आफ्नो मनोवाञ्छित फलहरू पनि प्राप्त गर्नको लागि अकाल मृत्यु नहोस् भनेर यमदीप दान गर्नुपर्ने हुन्छ। त्यो दानको म हजुरहरूलाई महत्त्व बताइसकेँ, अब म यसको विधि बताउन गइरहेको छु। विशेष गरेर यमराजलाई दीप दान गर्नुपर्दा हजुरहरू काग तिहारभन्दा अघिल्लो दिन द्वादशीको साँझमा सबै घर परिवारहरू आफू जम्मा भएर आफ्नो घरमा जम्मा भएको राम्रो हुन्छ भने त्यो दिनमा हजुरहरू सबै परिवार मिलेर यमराजको नाममा भनेर एउटा बत्ती बाल्नुपर्ने हुन्छ माटोको दियोमा। त्यसै गरी तेल अथवा घिउ के राखेर बाल्नुहुन्छ। बालेर त्यसपछि त्यसलाई चाहिँ सबैले ओम यमाय नमः भन्ने मन्त्रलाई फेरि सुन्नुहोला, ओम यमाय नमः भन्ने मन्त्रलाई 3 पटकसम्म सबैले जपेर त्यो दियोमा नमस्कार गरेर यमराजलाई सम्झेर त्यसपछि हे यमराज, हे यमदेव, हजुरले हाम्रो घरमा त्यस्तो कसैलाई पनि अकाल मृत्यु नपार्नुहोस्, हामी हजुरको प्रार्थना गर्दछौँ भनेर प्रार्थना गरेर त्यसपछि त्यो दियोलाई घरको ज्येष्ठ श्रेष्ठ व्यक्ति को हुनुहुन्छ उहाँले लगेर घरभन्दा दक्षिण दिशातिर केही पर लगेर यमराजको नाममा भुइँमा थोरै कालो तिल राखेर त्यहाँमाथि त्यो दियो राखिदिनु भयो भने त्यो यमराजलाई त्यो दीप दान हुन्छ। यसबाट यसको अत्यन्त ठुलो महिमा शास्त्रहरूमा बताइएको छ, जसको कारणले गर्दा यमराज अत्यन्त प्रसन्न हुने। भर्खर मात्रै उहाँबाट यमुनासँग टीका लगाउनको लागि निस्किएका, छुट्टीमा निस्किएका यमराजले सुरुमा त्यो देख्न पाउँदा अत्यन्त प्रसन्न रहने विश्वास रहिआएको छ। तसर्थ यो यमदीप दानको महिमा मैले हजुरहरूलाई प्रस्तुत गरेँ। यस पश्चात प्रस्तुत गर्न गइरहेको छु त्योभन्दा भोलिपल्ट हाम्रो तिहार अन्तर्गत काग तिहारको दिन रहेको छ। काग तिहार किन पूजा गरिन्छ कागलाई? विशेष गरेर हरेक प्रकारका जनावरहरू छन्, पंक्षीहरू छन्। हाम्रो सनातन वैदिक हिन्दू धर्म यति महान छ कि यसले साना कीटपतङ्गदेखि लिएर पत्थरमा भगवानको पत्थरमा समेत भगवान रहन सक्ने, त्यसदेखि लिएर ठुला ठुला जुन भगवानका रूपहरू छन् उहाँसम्म पनि भगवान जहाँ पनि मान्नको लागि प्रेरणा दिइरहेको छ। यो एउटा ब्रह्म हरेक ठाउँमा आफ्ना फरक फरक रूप बनाएर बसेको छ। तसर्थ फरक फरक तरिकाले अथवा एउटै तरिकाले उसलाई पूजन गर्नु, उसमा आस्था राख्नु भनेर सिकाएको छ। त्यसै अन्तर्गत सुरुमा पंक्षीलाई पूजा गर्न सिकाएको छ। यो हाम्रो शास्त्रले पंक्षी अन्तर्गत कागलाई रोज्नुको पनि केही छुट्टै कारणहरू पनि रहेका छन्। कागलाई यमराजको नजिक रहने, यमलोकमा रहने पंक्षी मानिन्छ। अनि त्यसै गरेर यसको स्वरूप पनि अत्यन्त कालो हामी देख्न सक्छौँ। उसलाई चाहिँ हामीले केही अब पूजा गर्न सम्भव नभए पनि हामीले केही फुलहरू चढाउने, त्यसै गरेर खाने प्रसादहरू लगेर राखिदिने गरिराखेको चलनहरू रहेको छ। त्यस्तै गर्नुपर्दछ। यस्तो विशेष गरेर यो कागलाई पहिलेदेखि नै शुभ अथवा अशुभ खबरहरू दिने पंक्षीको रूपमा मानिन्छ। यसलाई टाढाबाट खबर ल्याइदिने पंक्षीको रूपमा मान्ने गरेको कारणले गर्दा पनि यसलाई पूजा गर्ने, कागलाई पूजा गर्ने चलन चलिआएको छ। यसमा विशेष गरेर यमराजका तर्फबाट अशुभ खबरहरू नआउन्, यमराजको तर्फबाट हाम्रो लागि शुभ खबरहरू प्राप्त होऊन् भनेर कागलाई पूजा गरिन्छ। त्यो चाहिँ काग तिहारको महिमा भयो। त्यसै गरेर काग अत्यन्त चनाखो पनि हुन्छ, तसर्थ त्यो चनाखो पंक्षीलाई पनि पूजा गर्ने चाड रहेको छ काग तिहार। त्यसको पछि चतुर्दशी तिथि आउँछ। त्यसमा चाहिँ कुकुर तिहारको दिन रहेको छ। कुकुर पनि यमलोकमा यमराजसँग रहने प्राणीको रूपमा मान्ने गरेको कारणले उसलाई पूजा गर्ने गरिन्छ, उसलाई माला लगाइदिने, त्यसै गरेर उसलाई टिका लगाइदिने, खानेकुराहरू दिने चलन रहिआएको छ। विशेष गरेर हाम्रो घरहरू पनि, हजुरहरूका घरहरू पनि कुकुरहरूले सुरक्षा दिइरहेका हुन्छन्। त्यसै गरी आफ्नो मालिकको लागि अत्यन्त वफादार हुन्छन् कुकुरहरू। त्यो वफादारिताको, इमान्दारिताको कमसेकम वर्षमा एक दिन भए पनि पूजन गर्नुपर्छ भन्ने यो मान्यता अत्यन्तै उच्च छ भन्ने लाग्छ। हरेक मानिसहरूले निज शब्दमा प्रयोग गर्नु, निज कुरामा प्रयोग गर्नुपर्दा कुकुर शब्दलाई प्रयोग गर्दछन्, तर यो अध्यात्म, यो धर्मले ती ठाउँमा पनि पूजा गर, हरेक ठाउँमा पूजा गर भनेर सिकाएको छ। कुकुरलाई हजुरहरूले आफ्नो सम्भव भएसम्म अनि सकेसम्म राम्रोसँग पूजन गर्नुहोला। यो कुकुर तिहारको दिन रहेको छ। त्यसै गरी हरेक वर्ष कुकुर तिहारपछि औँसी अर्को दिनमा फरक फरक पर्छ, तर यो वर्षको कुकुर तिहार र त्यो चतुर्दशी र औँसी एकै ठाउँमा परेको कारणले गर्दा अलिकति अरूको पूजा पनि त्यही दिनमा मिसिने भएको छ, जसको कारणले गर्दा यो दिनमा साँझमा लक्ष्मी पूजा पनि हुने भएको छ। नत्र अरू दिनमा चाहिँ औँसी, अरू वर्षमा चाहिँ औँसीको बेलामा यो लक्ष्मी पूजा हुन्छ। अरू वर्ष यो 2076 सालको कार्तिक महिनाको यो तिहार सम्बन्धी पर्वमा चाहिँ अहिले यो त्यही दिनको साँझमा परेको छ। अब लक्ष्मी पूजाको महिमा त यहाँहरू सबैलाई अवगत नै छ, तैपनि म अब बताउन गइरहेको छु। लक्ष्मी माता पहिला पौराणिक कालमा धेरै पहिले चाहिँ आफू उल्लुमा सवार भएर यो समयमा नै धरतीमा आउनुभएको थियो भन्ने मान्यता रहिआएको छ। तसअनुसार लक्ष्मी मातालाई आफ्ना घर घरमा भित्र्याउनको लागि विविध प्रक्रियाहरूद्वारा पूजन गर्ने चलन पनि रहिआएको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ ती कुराहरू पनि म हजुरहरूलाई बताउन गइरहेको छु। हाम्रो ठाउँको चलन अनुसार, त्यसै गरी शास्त्रीय मान्यता अनुसार हामीले लक्ष्मी पूजाको दिन आफ्नो घर बिहान आज त्यो अहिलेको सालमा कुकुर तिहार भए पनि बिहानमा पूजा कोठाहरू, घरहरू सम्पूर्ण सफा गर्ने, आँगनहरू सफा गर्ने, तुलसीको मठहरू सफा गर्ने, सम्पूर्ण सफा गरेर लक्ष्मी पूजाको लागि तयारी गर्नुपर्दछ। किनकि फोहोर ठाउँमा लक्ष्मी माता आउने कुरा भएन। तसर्थ अहिलेको सालमा त्यसै गरी हरेक सालमा यस्तै गर्दै जानुहोला। सम्पूर्ण ठाउँमा सफा गर्ने, त्यसै गरी तुलसीको मठमा एउटा सानो वेदी बनाएर अथवा त्यहाँनिर हजुरहरूले रङ्गोली राख्ने गर्नुभएको छ भने पनि त्यहाँ राख्न जान्नुभएको छ। त्यहाँबाट त्यसपछि गाईको गोबरले अथवा रातो माटोले लिपेर आफ्नो भण्डारसम्म लगेर पाइला पाइला बनाउँदै लगेर त्यसपछि लक्ष्मी मातालाई चाहिँ त्यहाँ आउनुहुन्छ। त्यसपछि हामी स्वागत गर्दै गर्दै भित्रसम्म लैजान्छौँ भन्ने भित्री भावदेखि पूजा गरेर हजुरहरूले घरसम्म लैजानुपर्ने हुन्छ। त्यो लक्ष्मी मातालाई घरसम्म प्रवेश गराउने विधि रहेको छ। त्यसै गरी साँझको समयमा जब लक्ष्मी माताको पूजन कसरी गर्ने त, लक्ष्मी मातालाई प्रसन्न कसरी बनाउने, लक्ष्मी माताले हामीलाई आशीर्वाद कसरी दिनुहोला, त्यो विषयमा पनि म हजुरहरूलाई विशेष जानकारी दिलाउन गइरहेको छु। विशेष गरेर लक्ष्मी माताको पूजन कसरी गर्ने, लक्ष्मी माता जो धनधान्यकी देवी हुनुहुन्छ, जसलाई धन भनेर पनि भनिन्छ, उहाँ चाहिँ धन लक्ष्मीको रूपमा हरेकको घरमा आउनुहुन्छ। हजुरहरूले कहिले पनि लक्ष्मी पूजाको दिनमा अथवा कुनै दिनमा घरमा फोहोर गर्ने, त्यसै गरी झगडा गर्ने, गलत झुट कुरा बोल्ने, यस्तो कुरा गर्नुभयो भने लक्ष्मी माताको आगमन हुँदैन। तसर्थ यस्ता कुरामा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। किनकि जहाँ सत्य हुन्छ, जहाँ स्वच्छता हुन्छ, जहाँ सफा हुन्छ, त्यहाँ मात्रै लक्ष्मी माताको प्रवेश हुन्छ। तसर्थ त्यसमा विशेष ध्यान पुर्याउनु होला। अब साँझको समयमा कसरी गर्ने त लक्ष्मी पूजा, म त्यो बारेमा पनि बताउन गइरहेको छु। विशेष गरेर हरेक पूजा गर्दा सुरुमा दियो, कलश, गणेशको पूजा गर्नुपर्ने हुन्छ, त्यसपछि प्रमुख देवताको पूजा गर्नुपर्ने हुन्छ। तसर्थ लक्ष्मी पूजा गर्दाखेरि पनि हजुरहरूको आफ्नो बहुमूल्य सम्पत्ति राख्ने ठाउँ कतै छ अथवा घरको बीच ठाउँ कहाँ छ त्यहाँनिर, अथवा लक्ष्मी माता अब पूजा कोठा छ भने पूजा कोठा कहाँनिर छ त्यही ठाउँमा चाहिँ लक्ष्मी माताको पूजा गर्नु अत्यन्त उत्तम मानिन्छ। त्यसको लागि हजुरहरूले अब कतिको विधि जान्नुभएको छ, कति कुराहरू ज्ञान छ, हामीले बताए अनुसार गर्नुहोला। विशेष गरेर पूर्वतर्फ दियो, कलश, गणेशलाई राख्नुहोला पूजा कोठामा अथवा जहाँ गर्नुहुन्छ पूर्वतर्फ दियो, कलश, गणेशलाई तल धान त्यहाँमाथि चामल राखेर कलशलाई, अरूलाई चामल चामलमा राखेर अनि त्यसपछि दियो, कलश, गणेशलाई दीपनारायणाय नमः भनेर दियोलाई, त्यसै गरी कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः भनेर कलशलाई, त्यसै गरी श्रीमन महागणाधिपतये नमः भनेर गणेशजीलाई, त्यस्तै अनेक हजुरहरूले जे जे पनि जान्नुभएको छ, हे दीपनारायण भगवान भनेर जसरी जान्नुहुन्छ त्यसरी आफ्नो भावले पूजा गरेर त्यसपछि लक्ष्मी मातालाई जे जे छ हजुरहरूको जे जे सम्भव हुन्छ ती कुराहरूले पूजन गर्नु उत्तम हुन्छ। त्यो दिनमा लक्ष्मी मातालाई बिचमा राखेर आफ्ना बहुमूल्य सामग्रीहरू लक्ष्मी माताको वरिपरि राखेर, द्रव्यहरू वरिपरि राखेर त्यसपछि जे आफ्नो मनबाट भित्री भावना चढाएर लक्ष्मी मातालाई अत्यन्त आनन्दसँग पूजन गर्नुहोला। हे लक्ष्मी माता, हजुर स्थिर भएर बस्दिनुहोला, थपिँदै जानुहोला भनेर प्रार्थना गर्नुपर्ने हुन्छ यो समयमा। त्यसै गरी यो लक्ष्मी पूजाको दिनमा यति गरिसकेपछि लक्ष्मी माताको दियो, कलश, गणेशलाई आफूले यथाशक्य पूजन गरिसकेपछि कोही पण्डितहरू ल्याएर गर्न सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने पनि अलि व्यापक हुन्छ, नत्र आफ्नो मनको भावनाले जति भावना छ त्यति देवी देवताहरू प्रसन्न हुने भएको कारणले गर्दा लक्ष्मीलाई यसरी पूजा गर्नुभयो भने अनि त्यसै गरी प्रसादहरू चढाउनु भयो भने लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। त्यसै गरेर धनका देवता कुबेर पनि हुनुहुन्छ, सँगसँगै कुबेरलाई पनि पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी लक्ष्मीको आडमा गणेशजीलाई पनि अघि एक ठाउँमा पनि पूजा गर्नुभएको थियो, फेरि पनि गणेशजीको पनि एउटा प्रतिमा राखेर गणेशजीको पनि मूर्ति राखेर पूजा गर्नुभयो भने सम्पूर्ण देवी देवताहरूको हजुरमाथि कृपा वर्षिनेछ। हजुरहरू जति आस्था, जति आनन्द मनसँग उहाँहरूको पूजा गर्नुहुनेछ त्यति नै हजुरहरूलाई लक्ष्मीको प्राप्ति हुनेछ, त्यति नै लक्ष्मी प्राप्ति हुनेछ। यसमा विशेष ध्यान दिनुहोला। जब त्यसपछि पूजन गर्नुहुन्छ त्यसपछि हजुरको दिपावली गर्ने समय हुन्छ। हुन त हजुरहरूले धेरै अघिदेखि नै इलेक्ट्रिक बल्बहरू राखेर त्यसै गरी अन्य तरिकाले विविध पूजाहरू गरिराख्नु भएको छ होला, लाइटहरू बालिराख्नु भएको छ होला। तैपनि अबको दिन यो लक्ष्मी पूजाको रात्रि भनेको सुखरात्रि पनि भनिन्छ। यो रात्रि चाहिँ अत्यन्त भावनाको सहित पूजन गरिसकेपछि हरेक ठाउँमा एकदम उज्यालो नै उज्यालो हुनुपर्दछ। लक्ष्मी मातालाई बोलाउने घर अँध्यारो हुनु हुँदैन। तसर्थ घरका कुना कुनाहरू सबै उज्यालो हुनुपर्छ। सम्पूर्ण ठाउँमा सकारात्मक भाव, हजुरहरू घरका परिवारहरू सबै घरमा बस्नुपर्ने हुन्छ। त्यसै गरी कसैले पनि नराम्रो नसोच्ने, एकदम सबै खुसी बन्ने, लक्ष्मी माता वरिपरि नै हुनुहुन्छ जस्तो मनमा भावना लिएर लक्ष्मी मातालाई स्वागत गरिराख्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले जब लक्ष्मी माताको पूजा गर्नुहुन्छ त्यसपछि दिपावली गर्नको लागि के के गर्ने, कहाँ कहाँ कति बत्ती बाल्ने, म त्यो कुरा हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरूले पहिले एउटा दियो बालेर हजुरहरूले माटोको दियोमा अथवा जे जेमा सम्भव हुन्छ उसमा बाहिर लक्ष्मी मातालाई ल्याउने ठाउँमा चाहिँ माटोको दियो बनाउनु भएको अत्यन्त राम्रो हुन्छ। त्यहाँ माटोको दियोमा तेल अथवा घिउ केमा बत्ती बाल्नुहुन्छ। बत्ती बालेर त्यसपछि मातालाई ल्याएर भित्र पूजा गर्नुभएको हुन्छ। त्यसपछि अन्त जस्ता बत्तीहरू सम्भव हुन्छन् सकेसम्म तेलको बत्ती बाल्नुहोस्, तेल घिउको बत्तीहरू बाल्नुहोस्। त्यो सम्भव हुँदैन भने बोहतामा बाल्नुहोस्, त्यो पनि सम्भव हुँदैन भने मोमबत्ती बाल्नुहुन्छ, के के बाल्नुहुन्छ, तर अँध्यारो कतै नराख्नुहोस्। घरलाई अत्यन्त उज्यालो बनाउनुहोस्, लक्ष्मी मातालाई अत्यन्त राम्रोसँग स्वागत गर्नुहोस्। त्यसपछि लक्ष्मी माताको पूजन गरिसकेपछि हजुरहरूले दीप बाल्नुपर्ने हुन्छ, दिपावली गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हजुरहरूको उसमा लक्ष्मी मातालाई पूजा गर्ने समयमा चाहिँ हजुरहरूका बहुमूल्य रत्न राख्ने ठाउँहरू कहाँ छन् ती रत्नहरूमा पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसाय गर्ने जहाँ हजुरहरूले दैनिक रूपमा द्रव्य राख्नुहुन्छ त्यो ठाउँमा पनि पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरका बहुमूल्य वस्तुहरू जे पनि छन् तिनीहरूमा पनि पूजा गर्नुहोला। अनि त्यसै गरी बहुमूल्य धातुका भाँडाकुँडाहरू छन् भने तिनीहरूमा पनि पूजा गर्नुहोला, त्यहाँ पनि लक्ष्मीको वास हुने गर्दछ। त्यसपछि हजुरहरू दिपावलीको सुरुवात गर्नुहुन्छ। दिपावली सुरुवात गर्ने समयमा सुरुमा जहाँ लक्ष्मी मातालाई हजुरले पूजन गर्नुभएको हुन्छ त्यही लक्ष्मी माताको वरिपरि 11वटा दीप बाल्नुहोला। 11वटा दीप बालेर लक्ष्मी मातालाई वरिपरिबाट दीपको बीचमा लक्ष्मी माता अत्यन्त आफूलाई आशीर्वाद दिन तयार भएर बसेको अत्यन्त अनुभव गरेर त्यसपछि अन्य पूजन अन्य ठाउँमा दियो बाल्ने सुरु गर्नुहोला। म हजुरहरूलाई ती ठाउँहरू बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूको पूजा कोठा छ, पक्कै पनि त्यहाँ पञ्चाङ्ग देवहरूलाई सम्झेर 5वटा बत्ती बालिदिनु होला। अब दियो जस्तो व्यवस्था गर्नुभएको छ त्यही अनुसार आफ्नो अवस्था अनुसार जति सक्नुहुन्छ त्यसरी नै दियो बाल्नुहोला। त्यसै गरी तुलसीको मठ छ घरमा, त्यहाँ गएर लक्ष्मी मातालाई सम्झेर, त्यहाँका अधिष्ठात्री देवलाई सम्झेर, ठाउँ ठाउँमा सम्पूर्णलाई सम्झेर बत्ती बालिदिनु होला। त्यसै गरी घरको मूल ढोकामा, त्यसै गरी बगैँचामा, त्यसै गरेर भान्सामा, अनि त्यसै गरेर धारामा, हरेक ठाउँमा चाहिँ लक्ष्मीको वास होस्, हरेक ठाउँमा शुभ होस् भनेर। अनि त्यसै गरी गोठमा बालिदिनु होला। नजिकै पिपलको रुख छ, बरको रुख छ, आँपको रुख छ, अनि त्यसै गरेर अन्य रुद्राक्षको रुख छ, बेलपत्रको रुख छ, यस्ता धार्मिक वृक्षहरू छन् भने त्यहाँ गएर पनि बालिदिन सक्नुहुन्छ। त्यसै गरेर फलफुलका बगानहरू छन्, त्यहाँ गएर पनि हरेकको प्रतिनिधित्व गरेर एउटा वृक्षमा राखिदिने। त्यसै गरेर घरको नजिकैमा मन्दिर भए मन्दिरमा लगेर पनि बालिदिन सक्नुहुन्छ। त्यसै गरेर नदीहरू छन्, तीर्थहरू छन् भने पनि त्यहाँ पनि लगेर राखिदिन सक्नुहुन्छ। त्यसै गरेर आफ्ना घरका हरेक कोठा कोठामा एउटा कोठा पनि बाँकी नराखिकन अलिक समयसम्म बल्ने गरेर दियो बालिदिनु होला। त्यसै गरी जुन लाइटहरू छन् तिनीहरू चाहिँ रातभरि नै बालिदिनु होला। यो रातमा कहीँ पनि अँध्यारो नहोस्, घरमा लक्ष्मी माता आएर अँध्यारोमा बास गर्नुहुन्न, तसर्थ अत्यन्त उज्यालो, अत्यन्त रमाइलो वातावरण तयार गरिदिनु होला। त्यसै गरी हजुरहरू देश विदेश जाने निस्कने बाटाहरू हुन्छन्, ती बाटाहरूमा पनि बालिदिनुहोस्। यो बाटोमा हामी निस्कँदा शुभ होस्, लक्ष्मी माताको कृपा होस्। त्यसै गरी तीर्थतिर जाने बाटाहरू, जङ्गलतिर जाने बाटाहरू, खेतमा नजिकै खेती किसान हुनुहुन्छ, खेतको नजिकै हुनुहुन्छ भने खेतमा लगेर पनि एउटा बालिदिनुहोस्, हामीलाई एउटा बत्ती बालेर लक्ष्मी माताको आशीर्वाद माग्नुहोस्। यसरी सम्पूर्ण ठाउँमा बालेर लक्ष्मी माताको अत्यन्त प्रार्थना गर्नुहोस्। यो दिनमा बिहानैदेखि हजुरहरू व्रत बस्न सक्नुभएको खण्डमा अझ धेरै फल प्राप्त हुन्छ र रातिमा जागराम बसेर लक्ष्मी माताको भजन गरेको खण्डमा, लक्ष्मी माताको आराधना गरेको खण्डमा पनि अत्यन्त सिद्धि प्राप्त हुने धार्मिक मान्यता रहेको छ। तसर्थ यो दिनमा अत्यन्त प्रसन्न रहेर, अत्यन्त आस्थावान रहेर, अत्यन्त मिलनसार भएर सम्पूर्ण परिवारहरू मिलेर लक्ष्मी माताको पूजन गर्नुहोला। हजुरहरूलाई अवश्य पनि लक्ष्मी माताले आशीर्वाद दिनुहुनेछ। लक्ष्मी माताको आशीर्वादले यहाँहरूलाई आर्थिक रूपमा, त्यसै गरी आध्यात्मिक रूपमा, हरेक रूपमा लाभ मिल्नेछ।
दर्शक महानुभावहरू, हामीले लक्ष्मी पूजाको दिन दीपमालिकाको समेत कुरा गरिसकेका छौँ। यसपछि त्यसको भोलिपल्ट गाई गोरु तिहारको दिनमा गइरहेका छौँ। यसमा हामीले अघि बतायौँ, हाम्रो शास्त्रले सुरुमा पंक्षीको पूजा गर्यो, कागको, त्यसै गरेर पूजा गर्यो कुकुरको। अब यसपछि पशुहरूमा श्रेष्ठ पशु मानेर गाईको पूजा गर्न गइरहेको छ। गाई किन त्यस्तो श्रेष्ठ छन् त भनेर भन्दा गाईको हरेक शरीरको रोम रोममा 33 कोटी देवताहरूको वास हुन्छ भन्ने धर्मशास्त्रीय मान्यता रहिआएको छ। फेरि त्यो यत्तिकै सुन्दाखेरि होइन होला जस्तो पनि लाग्छ, तर त्यसका गाईमा भएका गुणहरू देख्दा फेरि होइन हो रहेछ जस्तो पनि हजुरहरूलाई नै लाग्न सक्छ। किनकि गाईको खेर जाने चिज कुनै पनि छैन। हजुरले दुध लिनुहोस्, त्यो दुध अमृत बराबर छ, औषधि बराबर छ। त्यसै गरी गाईको गहत त्यो पनि औषधीय गुणै गुणले भरिपूर्ण छ। हरेक सयौँ रोगहरूबाट उसले मुक्ति दिलाउन सक्छ। त्यसै गरी गोबरमा पनि गाईको गोबरले हजुरले लिप्नुहुन्छ, त्यो ठाउँमा अत्यन्त कीटाणुहरू नआउने, अत्यन्त शुद्ध रहने त्यस्तो मान्यता रहिआएको छ। मान्यता रहिआएको छ भन्दा पनि त्यो प्रत्यक्ष प्रमाणित कुरा हो। यस्ता महत्त्वका कारणले गर्दा गाई अत्यन्त महत्त्वपूर्ण छिन्। त्यसै गरी गाईको दुधबाट अत्यन्त धेरै प्रकारका शरीरमा हुने रोगहरू आउन नदिने कुरा पनि विभिन्न वैज्ञानिक अनुसन्धानबाट सिद्ध भइसकेका छन्। तसर्थ गौमाताको हामीले अवश्य पनि सेवा गर्नुपर्ने हुन्छ, जसले सुकेका घाँस खाएर, उता जङ्गलको घाँस खाएर, त्यसै गरी तलाउको पानी खाएर सम्पूर्ण जनहरूको कल्याण गर्नको लागि अमृतमय दुध दिन सक्छन्। त्यस्तै गौमाताको पूजन रहेको छ, गाई गोरुको पूजन रहेको छ। विशेष गरेर यो दिनमा हजुरहरू सम्पूर्णले यदि गोठ छ भने त्यहाँ गएर अथवा गाई कहाँ गाई कति टाढा छन् त्यहाँ गएर गाईको पूजन गर्ने अनि गौमाताको शरीरमा सम्पूर्ण देवहरूलाई सम्झेर प्रणाम गर्ने, त्यसै गरी गौमातालाई परिक्रमा गर्ने, त्यसै गरेर खुट्टाका खुरहरूबाट जल खाने, त्यस्तो गर्नुभयो भने अत्यन्त पुण्य प्राप्त हुन्छ। गौमातालाई माला लगाइदिने, त्यसै गरेर प्रसादहरू भोजन गराउने गर्नुभयो भने अनन्त पुण्य प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। विशेष गरेर धन तथा लक्ष्मीकी देवी भनेर पनि गौमातालाई चिनिने भएको कारणले गर्दा परापूर्वकालमा अझै पनि गाउँघरमा हरेक घरमा गाई पालन गर्ने चलन छ। अहिले हजुरहरू कहाँ कहाँदेखि हेरिराख्नु भएको छ, हजुरहरूलाई कति कुराहरू गर्न सम्भव पनि नहुन सक्छ, तैपनि जानकारीमा लिएर भविष्यमा प्रयोग गर्न सक्नुहुन्छ। नत्र गौमातालाई यो दिनमा मनमा नै सम्झेर गौमाता म हजुरसँग नजिक नभए पनि मैले हजुरको प्रार्थना गरेको छु, हजुरमा सम्पूर्ण भगवानको वास हुन्छ भने मेरो यो बाणी पनि, यो मेरो भाव पनि उनीहरूले सुनिदिउन्, म हजुरलाई प्रार्थना गर्छु भनेर प्रार्थना गर्नुहोला। देश विदेशमा बस्नुहुन्छ भने पनि यसरी श्रेष्ठहरू जो मनुष्यहरूलाई जीवन दिन सक्छन् त्यस्तै गौमाताको, त्यसै गरी गोरुसँगै हुनुहुन्छ, गाई गोरु सँगै यस्ता गाई गोरुको पनि पूजनको दिन रह्यो गाई गोरु तिहार। अब यसपछि हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यसपछिको दिनमा पूजन हुन्छ गोवद्र्धन पुजा, अनि त्यसपछि आउँछ भाइ टिका। तर अहिलेको समयमा हाम्रो यो 2076 सालमा चाहिँ यो तिथि खप्टिएको कारणले गर्दा यो गोवद्र्धन पुजा र भाइ टिका एकै दिनमा परेको छ। यसमा चाहिँ हजुरहरूलाई यदि हजुरहरू गाई गोरु पालन गर्नुहुन्छ अनि त्यसै गरी गोठ छ हजुरहरूको, गोबरको सहज उपलब्धता हुन्छ, गोठमा हुनुहुन्छ भने हजुरहरूले त्यही गाई तिहारकै दिनमा पनि अहिलेको यो वर्षमा चाहिँ गाई तिहारकै दिनमा गोवर्धन पर्वत बनाएर त्यहाँ पर्वतको पूजा गर्ने। त्यो गोवर्धन पर्वत भनेको प्रकृतिको चिन्ह रहेको छ। जस्तो कि पहिले गोकुलमा सम्पूर्ण गोकुलवासीहरूले इन्द्र भगवानको पूजा गरेर पानी पार्ने चलन थियो। त्यस बेलामा भगवान श्रीकृष्णले चाहिँ प्रकृतिको पनि पूजन गर्नुपर्छ, इन्द्रको पूजन आफ्नो ठाउँमा छ तर प्रकृतिलाई चाहिँ पूजन गर्नुपर्छ भनेर त्यो समयबाट त्यहाँका जनहरूबाट गोठालाहरूबाट प्रकृतिको पूजन गर्न सुरु गर्नुभएको थियो। गोवर्धन पर्वतको पूजा गर्न सुरु गर्नुभएको थियो। त्यही समयदेखि हामीले सुरुमा पंक्षी पूजा गरेका थियौँ कागबाट, त्यसै गरी पशु पूजा गऱ्यौँ कुकुरबाट, त्यसै गरी महत्त्वपूर्ण उच्च तहको पशु पूजा गऱ्यौँ गौमातालाई। त्यसपछि चाहिँ सम्पूर्ण प्रकृतिलाई पूजा गर्ने यो चलन अत्यन्तै वैज्ञानिक रहेको छ। त्यसपछि सम्पूर्ण प्रकृतिको स्वरूप मानेर हामीलाई चाहिँ जल अनि त्यसै गरेर अन्न, त्यसै गरेर घाँसपातहरू दिनुहोला। हाम्रा गोहरूको वर्धन बढाउँदै जानुहोला, हाम्रा सम्पत्तिहरू बढ्दै जाउन् भनेर त्यसरी गोरक्षाको लागि, गाई गोरुहरूको रक्षाको लागि, उन्नतिको लागि भनेर त्यो उसको पूजा गर्नुहोला। त्यो गर्नको लागि गोठमा लगेर गोबरको एउटा कुण्ड बनाएर त्यसमा एउटा दियो बालेर त्यसपछि सम्पूर्ण गोष्ठ देवताहरूलाई सम्झेर त्यहाँ पूजन गर्नुहोला। दर्शक महानुभावहरू, भर्खरै प्रस्तुत गरियो गाई तिहार, गाई गोरु तिहार, त्यसै गरी गोवर्धन पूजनको महिमाको बारेमा। अब यस पश्चात यम द्वितीया तिथिको दिनको विशेष पूजा, विशेष चाड जुन रहेको छ, भाइ तिहार, तिहार रहेको छ जुन, त्यो तिहारको बारेमा बताउन गइरहेको छु। विशेष गरेर धेरै पहिलेको समयमा जति बेला यमराज आफ्नो व्यस्त कामबाट छुटकारा पाएर आफ्नी बहिनी यमुनाको सँगै समय बिताउन जान पाउनु भएको थियो, त्यस बेलामा यमुनाले आफ्ना दाजुको दीर्घकालको आयुको प्रार्थना गरेर त्यो बेलामा यमराजलाई टीका लगाइदिनु भएको थियो। सप्तरङ्गी टीका निधारमा लगाइदिएको कारणले गर्दा त्यो समयदेखि चाहिँ हरेक दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घ आयुको कामना गरेर तिहारको टीका लगाइदिने चलन आइरहेको छ। हजुरहरूले वर्षै पछि मनाउँदै आउनुभएको छ। यसको विधि मैले बताउनु पर्ने त्यति आवश्यकता छैन, तैपनि म हजुरलाई केही सामान्य कुराहरू जानकारी दिलाउन गइरहेको छु। विशेष गरेर गर्दै आए पनि केही हामीले प्राविधिक त्रुटि गरेका पनि हुन सक्छौँ। त्यसमा विशेष गरेर हजुरहरूले अब बिहानका प्रसादहरू बनाउने तयारीहरू त सबै भइसक्छ। त्यसपछि विशेष गरेर तुलसीको मठको आडमा कतै बसेर सम्पूर्ण दाजुभाइहरूलाई राखेर दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका लगाइदिने गर्नुपर्ने हुन्छ। त्यसमा विशेष गरेर हजुरहरूले सुरुमा टीका लगाउनुभन्दा अगाडि दाजुभाइसहित तुलसीको मठलाई दिदीबहिनीहरूले जलधाराले परिक्रमा गर्नुपर्ने हुन्छ। 3 पटकसम्म परिक्रमा गर्ने। त्यसपछि टीकाहरू प्रसादहरू के छन् सम्पूर्ण आफ्ना इष्टदेवहरूलाई सम्झेर, स्थानीमानी देवहरूलाई सम्झेर, सम्पूर्ण लक्ष्मी मातालाई सम्झेर, सम्पूर्ण भगवानहरूलाई सम्झेर थोरै टीका छुट्याएर राख्ने, थोरै प्रसाद छुट्याएर राख्ने। अनि त्यसपछि आफ्ना सम्पूर्ण दाजुभाइहरूको दीर्घ आयुको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै त्यो टीका लगाइदिने गर्नुपर्ने हुन्छ। त्यसपछि टीका लगाइदिइसकेपछि अन्य पूजा अन्य कार्यक्रमहरू पनि रहेका हुन्छन्। त्यसपछि अहिलेको वर्ष जुन 2076 सालको तिहार रहेको छ त्यसको समय कति बेला लगाउने त्यो कुरा पनि म हजुरलाई बताउन गइरहेको छु। हरेक वर्ष हरेक साहित्यहरू रहेका हुन्छन्, त्यो साहित्य चाहिँ हजुरहरूले हरेक वर्ष जानकारीमा लिनुपर्ने हुन्छ। 2076 सालको हेर्नुपर्दा 11:25देखि लिएर 12:09 अभिजित मुहुर्तको यो राम्रो समय रहेको छ। यो समयभित्र चाहिँ टीका लगाउनु पर्ने हुन्छ। अहिले हाम्रो चन्द्रमा पश्चिमतर्फ रहनुभएको कारणले गर्दा टीका जो व्यक्तिले आफ्नो निधारमा लगाउँदै हुनुहुन्छ उहाँ चाहिँ पश्चिमतर्फ फर्किनु पर्ने हुन्छ। त्यसपछि लगाइदिनेवालाले लगाइदिनु होला। यसरी हजुरहरूले आफ्नो दिदीभाइमा प्रेम साटासाट गर्नुहोला, त्यसै गरी आशीर्वाद साटासाट गर्नुहोला। हाम्रो भाइचारा पनि अगाडि बढ्दै जाओस्, दिदीभाइको सम्बन्ध पनि सुमधुर रहोस् भने आयु पनि हामी सबैको वृद्धि होस्। त्यसपछि टीका लगाइसकेपछि घरको ढोकामा, मूल ढोकामा ओखर फोरेर, त्यो ओखर फोर्नु भनेको पनि एउटा वैज्ञानिक कारण छ। त्यसमा ओखर भनेको हाम्रो बुद्धि अथवा हाम्रो मन आत्मालाई हामीले विविध जन्जालहरूले बेरेर राखेका छौँ, ती सबै फोरेर हामी चाहिँ आफ्नो आत्मालाई चिन्न सकौँ, आफ्नो वास्तविक रूपलाई चिन्न सकौँ भन्ने वैज्ञानिक कुरा यहाँभित्र रहेको छ। त्यसपछि ओखर फोरेर हाम्रा दाजुभाइका सम्पूर्ण दाजुभाइ दिदीबहिनीका, त्यो दाजुभाइ भन्नाले दिदीबहिनीले दाजुभाइको मात्रै होइन, दाजुभाइले दिदीबहिनीका पनि भन्ने हुन्छ। यहाँ सम्पूर्णका यी केही अकालमा केही अप्ठ्याराहरू आउनेवाला छन्, त्यस्ता छन् भने सम्पूर्ण नष्ट हुने यमराजले हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई त्यस्तो केही नराम्रो नपरोस् भनेर ओखर फोरेर आफ्ना दाजुभाइ दिदीबहिनीलाई खुवाएर त्यसपछि घरभित्र प्रवेश गराएर त्यसपछि प्रसाद वितरण गरेपछि हाम्रो तिहारको रौनक चलिरहेको हुन्छ, सुरु भइरहेको हुन्छ। दर्शक महानुभावहरू, हामीले आजको यो प्रसङ्गमा हजुरहरूलाई विशेष गरेर यमदिप दान काग तिहारभन्दा अघिल्लो दिनदेखि लिएर तिहारको दिनसम्मका, यो भाइटिकाको दिनसम्मका विविध विषयवस्तुहरूलाई प्रस्तुत गऱ्यौँ। यस्तैमा हाम्रो यो समयमा देउसी भैलोको चलन पनि रहेको छ। देउसी भैलो अत्यन्त उल्लासका साथ छुटेका दिदीबहिनीहरूसँग दाजुभाइ मिलेर, त्यसै गरी टाढा गएका आफन्तहरूसँग मिलेर हामी खेल्ने गरिन्छ। यसको कारण के होला, यसमा पनि हजुरहरूको जिज्ञासा हुनसक्छ। किन देउसी भैलो खेलेको होला, किन बलिराजाले पठाएर आएका हौँ हामी, हामीलाई दान दिनुहोस् भनेको होला, जिज्ञासा हुनसक्छ। यो जिज्ञासालाई थोरै मेटाउने कोसिस गर्छु। विशेष गरेर बलिराजा भनेको अत्यन्त दानी पौराणिक समयमा अत्यन्त दानी राजा मानिन्छ बलि राजालाई। उहाँले चाहिँ अत्यन्त धेरै दान गर्नुभएको थियो। तर दान गर्दा गर्दै उहाँमा केही घमण्ड, दानको बारेमा म जति दान गर्ने को छ भनेर घमण्ड चढेको कारणले गर्दा उहाँलाई चाहिँ भगवानले पाठ सिकाउनको लागि वामन अवतार लिएर आउनुभएको थियो। वामन भनेको सानो अथवा पुड्के भन्ने अर्थ हुन्छ। त्यस्तो वामन अवतार भगवान आएर चाहिँ उनले एउटा पूजा सकेर अब दान गर्ने बेलामा बसिरहेका थिए। त्यही बेलामा ब्राह्मण आएपछि, साना ब्राह्मण आएपछि ल हजुरले जे माग्नुहुन्छ त्यही दिन्छु भन्दा वामन अवतार भगवानले केही पर्दैन मलाई, मलाई केही पर्दैन भन्दा होइन मैले त दिएरै पठाउँछु, कसैलाई पनि अहिलेसम्म फर्काएको छैन भनेर अलिकति घमण्ड गर्न थालिसकेपछि भगवानले ल त ठिकै छ, तिमीले दिने नै भए मलाई 3 पाउ जमिन देऊ त नि, म 3 पाउ जमिनमा खुसी हुन्छु भन्दाखेरि जाबो 3 पाउ माग्ने हजुर पनि कस्ता ब्राह्मण हुनुहुने रहेछ, ठिकै छ हजुरले भनिहाल्नुभयो म सङ्कल्प गरेर दिन्छु भनेर सङ्कल्प गरिसकेपछि भगवानले एक पाउले पृथ्वीबाट तलका सबै लोक नापिदिनुहुन्छ आफ्नो स्वरूपलाई विशाल बनाएर। त्यसै गरी अर्को पाउले चाहिँ पृथ्वीदेखि माथिका सबै लोकहरूलाई ढाकिदिनुहुन्छ। त्यसपछि अब अर्को पाउ कहाँ राखौँ त राजा बलि भनेर भन्दा अर्को ठाउँ कहीँ बाँकी नदेखेपछि बलि राजाको घमण्ड सबै चकनाचुर हुन्छ। त्यसपछि उहाँको दान झन् अब दान यसरी गर्नुपर्ने रहेछ, दानमा अहङ्कार मिसिनु हुँदैन रहेछ भन्ने ज्ञान भइसकेपछि ठिकै छ भगवान्, म हजुरलाई म नै समर्पण गर्छु, मेरो शिर रूपी फल जुन छ यो शिर फल नै म हजुरलाई समर्पण गर्छु, त्यही भएर मैले तपाईँलाई शिर दिएँ भनेर त्यो बेलामा त्यो शिर दिइसकेपछि चाहिँ त्यो बेलामा भगवान्ले ल तिम्रो दान चोखो रहेछ भनेर तिमीले आफ्नो शिर दिएर पनि तिमीले आफ्नो दानको महिमालाई, आफ्नो दानको जुन कर्तव्य थियो त्यो पुरा गरेका छौ। तसर्थ हरेक समय यो समयमा तिम्रो महिमा गान हुनेछ, हरेकले तिम्रो नाम लिएर ठाउँ ठाउँमा आफूहरूलाई लगेर दानहरू लिएर सत्कार्यमा प्रयोग गर्नेछन् भनेर भनेको कारणले गर्दा त्यो समयदेखि बलि राजाको प्रसङ्गलाई लिएर देउसी खेल्ने, उल्लास गर्ने, बलि राजा यस्ता दानी थिए भनेर सम्झने दिनको रूपमा यो देउसी रे, देउसी र देउसी र देउसी र भन्दा भन्दै बिस्तारै देउसी रे भन्ने हाम्रो यो चलनको रूपमा आएको छ। यो देउसिरे अत्यन्त दानको महिमाको पर्व रहेको छ। तसर्थ कोही देउसिरे खेल्दै घरमा आउँछन् भने अवश्य पनि दान दिनुहोला, अवश्य पनि उहाँहरूलाई सहयोग गर्नुहोला। तर कोही देउसी खेल्ने हुनुहुन्छ भने हजुरहरू पनि अत्यन्त ध्यान दिनुहोला कि हजुरहरूले देउसीबाट जम्मा गरेको रकम अनैतिक ठाउँमा प्रयोग गर्ने, त्यसै गरी भोजको लागि यस्ता ठाउँमा प्रयोग गर्नको लागि हो भने हजुरहरूले त्यसै देउसिरे त्यो बलि राजाको जुन त्यो महिमा थियो त्यसलाई प्रयोग नगर्नुहुँदा हुन्छ। हजुरहरूले विशेष गरेर त्यसलाई सही ठाउँमा प्रयोग गरिदिनु होला। त्यो गर्नुभयो भने धार्मिक रूपमा पनि रक्षा हुन्छ भने हाम्रो सामाजिक क्षेत्रमा पनि केही कल्याण हुनेछ। त्यसै गरी भैलो भनेको चाहिँ धेरै समयदेखि छुटेका दाजुभाइ दिदीबहिनी एकै ठाउँमा भइसकेपछि दिदीबहिनीहरूले चाहिँ आएर आफ्ना भाइहरूको आफ्ना माइतीहरूको चाहिँ सबै अघिका टिकाहरू लगाउँदा पनि भलो होस् भन्ने सोचिराख्नु भएको हुन्छ। त्यसै गरेर हरेक घर घरमा जाँदै ल हाम्रा माइतीहरूको भलो होस्, हाम्रा दाजुभाइहरूको भलो होस् भन्दा भन्दै यसमा बिस्तारै भैली भैली भन्दै अनेक राम्रो अत्यन्त राम्रो भैली खेल्ने चलन बिस्तारै थपिँदै आएको कुरा इतिहासहरूबाट देख्न सकिन्छ। दर्शक महानुभावहरू, आजको दिनमा मैले यो भिडियो मार्फत हजुरहरूलाई यमदिप दान, जुन यमराजलाई दीपदान गरेर प्रसन्न गराउनेदेखि लिएर काग तिहार, कुकुर तिहार, त्यसै गरी लक्ष्मी पूजा, दिपावली, सुखरात्रि, त्यसै गरेर गाई गोरु तिहार, गोवद्र्धन पुजा, त्यसै गरी भाइ टिका, देउसी भैलो सम्पूर्णका महत्त्वहरू बताएको छु। अवश्य पनि यहाँ हजुरहरूलाई जानकारीहरू अत्यन्त फलदायी हुनेछन्। हजुरहरूका पूजनका विधिहरू पनि यहाँ बताइएका छन्। यी विधिहरूलाई अँगालेर आफ्ना कार्यहरू यो चाडबाड अन्तर्गतका कार्यहरू अगाडि बढाउनुहोला। लक्ष्मी माताले यहाँहरू सबैलाई धनधान्यले परिपूर्ण गरिदिउन्। त्यसै गरी यमराजको कृपाले हजुरहरूको कसैको घरमा पनि यस्तो विघ्न बाधाहरू नआइपरुन्, अकाल मृत्यु नहोस्, यी सम्पूर्ण कामनासहित यो भिडियोबाट म बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। लक्ष्मी माताको कृपाले यहाँहरू सबैको जीवन सुखमय रहोस्। नमस्कार।